नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र रातो टीका निधारमाको फर्स्ट डेको बक्स अफिस प्रेडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। मारुनी रिलिज भएको एक महिनापछि सम्राज्ञीले नै अभिनय गरेको अर्को चलचित्र रातो टीका निधारमा भोलिबाट रिलिज हुँदैछ। निर्माता तथा निर्देशक अशोक शर्माको निर्देशनमा तयार भएको चलचित्रबाट सम्राज्ञीलाई फेरि एकपटक स्टारडम देखाउने अवसर प्राप्त भएको छ। अशोकले सम्राज्ञीलाई 16 लाख रुपैयाँ पारिश्रमिक दिनुको एउटा कारण इनिसियल व्यापारमा मद्दत पुग्छ भनेर पनि हो। चलचित्रले मल्टिप्लेक्समा निकै राम्रो सोच पाएको छ। मारुनीमा जस्तो हल नै नपाएको, पाएको सो पनि कटौती भएको जस्तो गुनासो गर्ने ठाउँ यसपटक सम्राज्ञीलाई छैन। यसैले सुरुवाती 2 दिनमा उनको अनुहार पक्कै पनि चल्नुपर्छ। यो चलचित्रबाट निर्माता अशोक शर्माका छोरा अङ्कित शर्माले डेब्यू गर्दैछन्। अशोक छोराको डेब्यू चलचित्रका लागि पनि उत्साहित छन्। काठमाडौँमा क्युएफएक्सले 18 सोच उपलब्ध गराएको छ। चलचित्रले इनिसियल व्यापार गर्नुपर्ने अर्को कारण भनेको असोज 15 गतेबाट रिलिज हुन लागेको चलचित्र वारको थ्रेट पनि हो। बुधबारबाट यो चलचित्रसँग असोज 3 गतेबाट रिलिज भएको चलचित्र कबड्डी कबड्डी कबड्डीले धेरै सोच हिन्दी चलचित्रका लागि छोड्नु पर्नेछ। यसैले 5 दिनमै रातो टीका निधारमाको व्यापार सुखद हुन आवश्यक छ। तर असोज 18 गतेबाट सुरु हुने फुलपाती र त्यसपछिको लामो बिदाले यो चलचित्रलाई फाइदा पुग्न सक्छ। तर यसका लागि चलचित्रको वर्ड अफ माउथ बलियो हुन आवश्यक छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। चलचित्र रातो टीका निधारमाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा भोलि 34वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच र काठमाडौँको जय नेपालमा 1 सोच गरी चलचित्र रातो टीका निधारमाले भोलि 34वटा सोच पाएको छ। यता बिग मुभिजमा चलचित्रले 6 सोच पाएको छ भने यता एफक्यूमा 5 सोच र क्युज सिनेमाजमा चलचित्र रातो टीका निधारमाले 3 सोच प्राप्त गरेको छ। अरू बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्रले राम्रै सोच हात पारेको छ। यसैसाथ भोलि नेपाली कथानक चलचित्र रातो टीका निधारमाले ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र रातो टीका निधारमाले भोलि लगभग 25 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र रातो टीका निधारमा हेर्न कतिको उत्साहित हुनुहुन्छ त र यस चलचित्रले भोलि कतिको व्यापार गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।